हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै प्रब्लमहरू समाधान गर्ने क्रममा च्याप्टर वानसँग सम्बन्धित भएर प्रब्लमहरू समाधान गर्ने क्रममा हामीले सर्ट क्वेसन्सलाई सकाएर त्यस पछाडि लङ क्वेसन्सलाई हामी चर्चा गर्दैछौँ है। यहाँभन्दा अगाडि हामीले एउटा प्रश्न समाधान गऱ्यौँ। एउटा प्रश्न 2022 अप्रिलको प्रश्न थियो। यो प्रश्न हामीले समाधान गरिरहँदा यी सबै कुराहरू हामीले बुझ्दै जान्दै अगाडि बढ्यौँ है त। अब 2018मा पनि यस्तै प्रश्न सोधेको छ। यो माथिको नितान्त हामीलाई थ्योरी सोधेको छ है। Explain the sales maximization model यसरी सोध्छ कि does this model examine the predictive performance of the business? के यसले चाहिँ एउटा प्रेडिक्टिभ पर्फर्मेन्सलाई इक्जामिन गर्छ त? अथवा give reason in what respect sales maximization model differ from the utility maximization model, होइन? अब युटिलिटी म्याक्सिमाइजेसन्स भनेको के हो भन्ने होइन नि फेरि, अनि प्रफिटलाई नि युटिलिटी भनौँ कि भन्ने होइन नि। युटिलिटी भनेको हाम्रो चाहिँ म्यानेजरियल युटिलिटी छ नि, विलियमसनको मोडल हो, त्यसलाई हामीले चर्चा गरेको है त। यो सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स र युटिलिटी म्याक्सिमाइजेसन्समा के फरक छ त्यो कुरा हामीलाई देखाएको छ। यो फरकपना हामी लेखिदिन्छौँ, यो हामीलाई समस्या हुन्छ र my dear student? पक्कै पनि नहोला, किनभने हामीले यो मजासँगले मस्तसँग चाहिँ यसको चर्चा गरेका छौँ, तपाईँले लेख्नु पनि भएको छ है। त्यसका आधारमा हामीले यसको डिफ्रेन्सिएट गर्न सक्छौँ। र अर्को दुई नम्बरमा हामीलाई न्युमेरिकल प्रश्न दियो। यसले के भन्छ भन्दा demand functions of Saraswati Sweet Q is equals to 50 and a total revenue and cost functions is C is equals to यति छ। Calculate profit maximizing output price total price. यो त हामीले अगाडि 3 मार्क्समा गरेको होइन त, सेम टु सेम त्यस्तै खालको छ। के profit maximizing output price total revenue profit निकाल्ने खालको यो प्रश्न तपाईँहरूले समाधान गर्नुहोला, थ्योरी पनि हेर्नुहोला र चाहिँ हाम्रो यताको न्युमेरिकल प्रब्लम पनि गर्नुहोला है त। ठिक छ, मैले यसलाई छोडेर अर्कोमा गएँ। अब अर्कोमा गइरहँदा के छ, हाम्रो कतिवटा प्रश्न छ हेर्नुहोस् त, कतिवटा प्रश्न छ। यो हाम्रो थ्योरिटिकल प्रश्न भयो है, थ्योरिटिकल प्रश्न भयो, यहाँबाट सुरु भयो। अब हाम्रो दुईवटा प्रश्न छ ल, यो 2018को प्रश्न, यो दुई हजार चाहिँ सोह्रको प्रश्न, यो खालको प्रश्न छ। अब यो अगाडि हामीले लङ क्वेसन्समा हेर्ने हो भने सेम टु सेम यही खालको प्रश्न छ ल। 2016मा जुन प्रश्न सोधिएको छ त्यही प्रश्न हुबहु सोधिएको छ। त्यसो हुँदाखेरि यो 2018को प्रश्न के छ पढौँ अनि हामी समाधान गरौँला। हेर्नुहोस् त, demand functions of a cement factory of Nepal is P is equals to 20 minus 0.2 Q, total cost functions यति छ, where the quantity Q is measure in ton and price is measure in rupees होइन per ton. Find the profit maximizing level of output होइन, profit maximizing level of output हाम्रो कति छ, प्राइस कति छ, टिआर भनेको total revenue and maximum profit कति छ होइन त। Compute sales maximizing output, price, profit and maximizing total revenue and determine sales maximizing output. सबै हामीलाई सोधेको छ। एमा सोधेको छ प्रफिट म्याक्सिमाइजिङ आउटपुट, बीमा सोधेको छ सेल्स म्याक्सिमाइजिङ आउटपुट र दोस्रोमा सोधेको छ कन्स्ट्यान्ट प्रफिट 170। हुन त यहाँभन्दा अगाडि गरेको प्रश्नभन्दा यो एक सुता पनि फरक छैन है, एक सुता पनि फरक छैन। एक सुता भनेको बुझ्नुहुन्छ नि, एक यति थोप्पो जति पनि फरक छैन र पनि हामीले यसको कन्स्टेन्ट भनिरहँदा केही नयाँ कुरा आउन सक्छन्। कन्स्टेन्टको बारेमा मैले एउटा मात्रै भने, त्यसको बारेमा मैले दुईवटा तिनवटा गरिनँ भने तपाईँहरूलाई सायद कन्फ्युजनै होला है, किनभने अलिकति म्याथमेटिकल मेरो विक छ भन्ने साथीहरूलाई अथवा म म्याथमा चाहिँ अलिकति यो म्याथमेटिकल रुल्समा चाहिँ अलिकति कमजोर छु भनिरहँदा यी कुराहरू मैले एक दुईपल्ट त गरिदिनै पर्छ है त। त्यसो हुँदाखेरि अब हामी यसलाई चर्चा गर्छौँ ल। त्यसको लागि अब छिटो छिटो गरौँ हामी। अघि त मैले भन्नुपर्ने थियो, धेरै कुरा भन्दै भन्दै गरेँ, अब अलिकति छिटो हुन्छ हामीलाई यो भिडियो। गिभन भनिरहँदा गिभन कति छ हेर्नुहोस् त, P is equals to 20 minus 0.2 Q छ, 20 माइनस 0.2 Q हाम्रो छ। And the total cost functions TC भनेको छ, total cost functions TC is equals to 140 plus 140 plus 4 Q छ है, 140 प्लस 4 क्यू भनेर हामीलाई यसरी दिएको छ। ठिक छ। अब where the quantity Q is measure in ton, अब यो भइहाल्यो है। अब पहिलो नम्बरमा छ प्रफिट म्याक्सिमाइजिङ आउटपुट। अब जे भए पनि हामीले पहिले प्रफिट त निकाल्नु पर्यो होइन, त्यसको लागि त टिआर निकाल्नु पर्यो, टिसी त छँदैछ, प्रफिट निकाल्नु पर्यो। त्यसो हुँदा पहिलो नम्बरमा टिआर हामी क्यालकुलेसन गरौँ।
TR is equals to हामी P into Q को फर्ममा गर्छौँ है। अब P into Q को फर्ममा गरिरहँदा 20 माइनस 0.2 Q लाई फेरि Q ले नै मल्टिप्लाई गर्छौँ, ठिक छ। यो भनेको कति भयो त भन्दाखेरि 20 Q minus 0.2 Q square भयो है। यो हाम्रो के भयो त? टिआर भयो। अब टिआरबाट हामी प्रफिट निकालौँ, प्रफिट भनेर है त। अब निकालौँ प्रफिट। किन हामीलाई प्रफिट चाहिन्छ? लास्टमा कन्स्ट्यान्ट गरिरहँदा पनि प्रफिट चाहिन्छ अनि प्रफिट म्याक्सिमम गर्दा पनि डेरिभेटिभ गर्नुपर्छ, प्रफिट चाहिन्छ। प्रफिट भनेको जहिले पनि टोटल रेभिन्यूबाट टोटल कस्ट घटाउँदा जति बाँकी रहन्छ त्यो नै प्रफिट। यहाँ छ 20 Q minus 0.2 Q square छ, 20 Q minus 0.2 Q square छ minus total cost. Total cost भनेको के छ? 140 प्लस 4 Q छ, 140 प्लस 4 Q छ। टोटल कस्ट कति छ? 140 प्लस 4 Q, यति नै छ नि हैन, 140 प्लस 4 Q छ, ठिक छ। अब घटाउनु छ, घटाउनु छ भने ब्राकेट लगाइदिने। अब यो अगाडि त केही छैन, 20 Q minus 0.2 Q square minus 140 minus 4 Q हाम्रो हुने भयो। हेर्नुहोस् त, यहाँ 20 Q छ, यहाँ 4 Q छ, Q Q एउटै जात भयो, प्लस माइनस भएपछि घट्यो, 16 Q हुने भयो, माइनस 0.2 Q square भयो, माइनस 140 यत्तिकै छोडिदिनु। That is our profit functions है। ल, यो नै हाम्रो के हो त? प्रफिट फङ्सन्स हो। यसैलाई हामी प्रफिट भनिदिन्छौँ। अब यो प्रफिट भइरहँदा है, यो प्रफिट भइरहँदा प्रफिट पनि निस्क्यो। अब हामी रिक्वायर्ड एमा जान सक्छौँ। रिक्वायर्ड एमा गइराख्दा के भन्नु पर्यो त भन्दाखेरि फर प्रफिट म्याक्सिमाइजेसन्स, PROFIT, profit maximisation. अब तपाईहरुलाई थाहा छ, जे को डेरिभेटिभ जिरो गर्यो त्यही म्याक्सिमम हुन्छ। यहाँ प्रफिट म्याक्सिमम गर्नु छ भने प्रफिटकै डेरिभेटिभलाई जिरो गरिदिने, सकिगयो है त। या त पहिले यो टिआर निकालेकै छ, टिआरबाट एमआर निकाल्नुहोस्, टिसीबाट एमसी निकाल्नुहोस्, अनि दुईटालाई बराबर गर्नुहोस्, त्यो पनि प्रफिट म्याक्सिमम हुन्छ। त्यो पनि प्रफिट म्याक्सिमम गर्ने तरिका हो है त। ठिक छ। ल, त्यसो हो भने d pi by dQ is equals to 0 भयो। पाई भनेको के छ हेर्नुहोस् त, डी पाई भनेको 16 Q minus 0.2 Q square minus 140 by dQ is equals to 0 छ हैन। यतिको हामीले लेख्न सकियो। अब यसलाई डेरिभेटिभ गर्दा के भयो त हेर्नुहोस् त, 16 क्यूलाई डेरिभेटिभ गर्दा 16 हुन्छ, माइनस 0.2लाई डेरिभेटिभ गर्दा यो 0.4 भयो, क्यू त क्यू भयो। अब 140 सकिहाल्यो भनेपछि 0, भनेपछि 0.4 Q minus 0.4 Q is equals to minus 16। यो माइनस हाम्रो यो माइनस र यो माइनस कट्टी भयो। अब जी क्यू is equals to के भयो त? 16 बाई 0.4 है, 16 बाई 0.4। अब 16 बाई 0.4 गर्नुहोस् त, 16 बाई 0.4 भनेको कति भयो त? 40। यो कति युनिट रहेछ? 40 युनिट हाम्रो आयो। यो के रहेछ त? प्रफिट म्याक्सिमाइजिङ आउटपुट है त। प्रफिट म्याक्सिमाइजिङ आउटपुट 40 एउटा एन्सर आयो है। अब प्रफिट म्याक्सिमाइजिङ आउटपुट मात्रै निकाल्नु हो त हामीले? होइन नि त, प्राइस पनि निकाल्नु छ। त्यसो हुँदाखेरि price P is equals to भनिदिने। Price P is equals to भन्दा हाम्रो फङ्सन्स के छ हेर्नुहोस् त, प्राइसको फङ्सन्स के छ? डिमान्ड फङ्सन्स 20 माइनस 0.2 Q होइन, 20 माइनस 0.2 Q, 20 भनेको 20 भइहाल्यो, माइनस 0.2 इन्टु 40 भइहाल्यो। कति भयो भन्नुहोस् त? 40 इन्टु 0.2, 40 इन्टु 0.2 भनेको 8 भयो, माइनस 20 भयो, is equals to 12। यो भनेको रुपिज 12 होइन। प्राइस भनेको हाम्रो 12 रहेछ, यो कुरा हामीलाई थाहा भयो। ठिक छ। अब हामीलाई के निकाल्नु भनेको छ? क्यू निकाल्नु छ, पी निकाल्नु छ, अब टोटल रेभिन्यू र प्रफिट निकाल्नु छ। त्यसो हो भने टोटल रेभिन्यू जसलाई हामी टिआर भनेर भन्छौँ, टोटल रेभिन्यू टिआर भनेको के छ? टोटल रेभिन्यू हेर्नुहोस् त, टोटल रेभिन्यू त केही हेर्नै पर्दैन, माथि राख्नुभन्दा पी इन्टु क्यू गर्ने मलाई त सजिलो लाग्छ। पी इन्टु क्यू भनेको 40 इन्टु 12, 40 इन्टु 12, 12 चौको 48, 480 रुपिस चाहिँ हाम्रो टोटल रेभिन्यू रहेछ। अब टोटल रेभिन्यू पछि टोटल म्याक्सिमम प्रफिट भनौँ न, म्याक्सिमम प्रफिट है। म्याक्सिमम प्रफिट दिने आउटपुट निकाल्नेकै म्याक्सिमम प्रफिट हुन्छ। त्यसो हुँदा pi is equals to profit कति त भन्दा 16 Q minus 0.2 Q square, 16 Q minus 0.2 Q square plus कति त? प्लस 40 हो, 140, सरी, माइनस 140, माइनस 140 भनेपछि यहाँनिर के गर्ने त? माइनस 140, होइन त? ठिक छ। अब यो कति भयो? 16 इन्टु 40, किनभने 40 हाम्रो क्वान्टिटी होइन त? 40 हाम्रो क्वान्टिटी, माइनस 0.2 इन्टु 40को स्क्वायर, किनभने 40 हाम्रो क्वान्टिटी, माइनस 140। अब यो कति भयो त भन्दाखेरि 16 इन्टु 40, 16 इन्टु 40, यो भनेको 640 माइनस 40को स्क्वायर भनेको 1600को 0.2% भनेको हाम्रो 320, 320 minus 140 is equals to 320 plus 140 minus 640 गर्दाखेरि 180 रुपियाँ हाम्रो म्याक्सिमम प्रफिट आउँछ है। म्याक्सिमम प्रफिट भनेको 180 रुपियाँ आउँछ। यसरी हामीले निकालिदिन्छौँ है त। ठिक छ। हाम्रो 480 अनि 80 मात्रै हो, 80 मात्रै हो त। 16 इन्टु 40 है, 16 इन्टु 40 640 भयो, माइनस 0.2 इन्टु 40को स्क्वायर है, फेरि एकपल्ट यसलाई गरौँ, माइनस 140 भनेको 180 नै हो, त्यो 80 मात्रै होइन ल, मिस्टेक हो, 180 हो, किनभने यही फङ्सनमा 40 राख्ने त हो नि, होइन र? अनि हाम्रो 140 यति नै हो नि दिएको त, 140 प्लस 4 क्यू भएको छ, 140 प्लस 4 क्यू भएको छ। यो यताउता घटाउँदाखेरि यहाँ त केही समस्या भएन, 200 माइनस 0.2 Q minus 140 plus 4 Q भयो, होइन? अब हामीले 20 क्यू भइहाल्यो, 20 क्यू माइनस 0.2 उता जाँदाखेरि यो खोलो माइनस, यो खोलो माइनस, त्यसो हुँदाखेरि माइनस 140 त भयो नि, होइन? 140 भयो, 4 क्यू यता आउँदा 16 भयो है, 16 भयो, यो प्लस यो माइनस 16 भयो, ठिक छ, सबै कुरा ठिक छ। त्यसो हुँदाखेरि त्यो एकै मिस्टेक भयो होला सायद, मिस्टेक भइरहन्छ कि, मिस्टेक भइरहन्छ। यो अस्मिता पब्लिकेसन्सको यो ओल्ड is gold हेर्ने हो भने त झनै तपाईँले मिस्टेक चाहिँ पाइ पाइमा चप्पा चप्पामा मिस्टेक भेट्नुहुन्छ। यो मिस्टेक करेक्सन्स गरेको चाहिँ यहाँनिर छैन है त। त्यसो हो भने यो म्याक्सिमम प्रफिट हामीले निकालिदियौँ, ठिक छ। अब यति भयो। अब यस पछाडि यहाँनिर के भयो भन्दाखेरि रुपिज ए नम्बरमा त हामीले गऱ्यौँ। अब बी नम्बरमा छ कम्प्युट सेल्स म्याक्सिमाइजिङ, फेरि त्यही कुरा सेल्स म्याक्सिमाइजिङ गर्नु छ। अब यत्रो बेर गर्नुभयो प्रफिट म्याक्सिमाइजिङ, अब गर्नु सेल्स म्याक्सिमाइजिङ। सेल्स म्याक्सिमाइजिङ गर्नु छ भने फर सेल्स म्याक्सिमाइजिङ भनौँ न, for sales revenue maximizing, MIZT sales revenue maximize होइन त। अब सेल्स रेभेन्यू म्याक्सिमाइज भनिरहँदा हाम्रो के गर्नु पर्यो? सेल्स रेभेन्यू म्याक्सिमाइज गर्नको लागि DTR by DQ, DTR by DQ is equals to के हुने भयो त? DTR by DQ is equals to 0 होइन त। अब डिटिआर बाई डिक्यू भनिरहँदा हाम्रो टिआर कति छ हेर्नुहोस् त, टिआर कति छ? टिआर 20 Q, 20 Q D, 20 Q minus 0.2 Q square is equals to 0 by dQ गरिदिने। अब 20 क्यूलाई गर्दा 20 मात्रै भयो, माइनस 0.4 क्यू भयो is equals to 0 minus 0.4 Q is equals to minus 20 भयो होइन त। अब यो माइनस र यो माइनस कटिहाल्यो, भयो कति त भन्दाखेरि क्यू is equals to 20 by 0.4, 20 by 0.4, यो भनेको कति? 50, 50 युनिट, 50 युनिट चाहिँ हाम्रो उत्पादन भयो है। यो चाहिँ सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स अन्तर्गत होइन। अब 50 युनिट हाम्रो उत्पादन भयो भने यो त के भयो? क्यू भयो। अब प्राइस निकाल्नु पर्यो नि त। Price P is equals to के हुने भयो त भन्दाखेरि हाम्रो फङ्सन्स कति छ? फङ्सन्स कति छ हेर्नुहोस् त, 20 माइनस 0.2 क्यू हो, 20 माइनस 0.2 क्यू भयो नि त। 20 माइनस 0.2 क्यू यो भनेको कति भयो भन्दाखेरि 20 माइनस 0.2 इन्टु 50 है। यो भनेको कति भयो त भन्दाखेरि 20 माइनस 0.2 इन्टु 50 भनेको हाम्रो कति भयो त? 10 भयो। रुपिज 10 रुपियाँ, 10 रुपियाँमा हामीले बेच्ने हो, होइन त? 10 रुपियाँमा हामीले बेच्ने हो। त्यसो हुँदाखेरि अब 160, अब 10 रुपियाँ हाम्रो आयो होइन, 160 अगाडि 10 रुपियाँलाई, ठिक छ, यो आयो। अब हामीले चाहियो टोटल रेभिन्यू। टोटल रेभिन्यू कति भयो त? टोटल रेभिन्यू, म्याक्सिमम रेभिन्यू भनौँ न, म्याक्सिमम यही त हो, maximum total revenue, maximum total revenue यसलाई भन्छौँ हामी टिआर भन्छौँ, होइन त? टिआर भन्छौँ। Total revenue is equals to P into Q भनिन्छ। पी भनेको हाम्रो कति छ भन्दाखेरि 10 छ, क्यू भनेको 50 छ। पी भनेको 10, क्यू भनेको 50, 10 इन्टु 50, 10 इन्टु 50 भनेको हाम्रो 500, होइन त? 10 इन्टु 50 भनेको हाम्रो के छ? 500 हुँदैछ। ठिक, 10 इन्टु प्राइस भनेको 10 भयो, हाम्रो क्यू भनेको 50 आएको छ, 10 इन्टु 50 500 है, 500 भनेर हाम्रो सायद यो परतिरको त्यो होला टोटल रेभिन्यू, परतिरको 500 हाम्रो आएको छ। ठिक छ, अब 500 आयो। अब हामीले प्राइस चाहिँ प्रफिट निकाल्नु छ, होइन त? त्यसो हुँदाखेरि प्रफिट भनिदिउँ हामी, profit pi is equals to है त, profit pi is equals to हाम्रो प्रफिट कति छ हेर्नुहोस् त, 16 Q minus 0.2 Q square minus 140, यति हामीले गरिदिने। 16 इन्टु क्यू भनेको 50 छ, माइनस है, माइनस 0.2 इन्टु क्यू स्क्वायर भनेको 50 स्क्वायर माइनस 140, होइन त? अब 16 इन्टु 50, 16 इन्टु 50 भनेको हाम्रो 800, होइन? यहाँ भयो हाम्रो 800 माइनस 50को स्क्वायर इन्टु 0.2 भनेको हाम्रो आयो 500 हो, 500 माइनस 140। यो भनेको कति भयो त भन्दाखेरि 800 माइनस 500 माइनस 140 भनेको हाम्रो 160 हाम्रो के आयो त? प्रफिट आयो है, 140 हाम्रो प्रफिट आयो। ठिक छ, यसरी 160 हाम्रो प्रफिट आयो हो, 160। अब हेर्नुहोस् त, अघि हाम्रो यहाँ 80 प्रफिट आउँदा यहाँ 180 आउँदा यहाँ 80 मात्रै दिएको थियो, यो गलत साबित भयो। अब कसरी गलत साबित भयो भन्ने हो भने हेर्नुहोस् त, हाम्रो अरू सबै क्वान्टिटी मिलेको छ, माथिको प्रफिट म्याक्सिमाइजिङ क्वान्टिटी पनि मिलेको छ। अब यो 180 को सट्टा 80 मात्रै आउनुको पछाडि एउटा मिस्टेक हुने सम्भावना के हुन्थ्यो भने हाम्रो प्रफिट फङ्सन चाहिँ बिग्रिनु। अब यो प्रफिट फङ्सन चाहिँ बिग्रेको थियो भने हाम्रो यो मिस्टेक हुन्थ्यो, तर यो प्रफिट फङ्सन चाहिँ बिग्रेको थियो भने त यहाँ कसरी मिल्यो र? यहाँ यो त यही फङ्सन्स लगाएको होइन, त्यही फङ्सन सेल्स रेभिन्यूमा मिल्ने प्रफिट म्याक्सिमाइजेसनमा नमिल्ने भन्ने त हुँदैन। त्यसो हुँदाखेरि हाम्रो यो 180 गलत छ, यो 80 सही छ, यो हाम्रो प्रुफ भयो यहाँबाट पनि है। हामीले दुई तरिकाले गऱ्यौँ साथी। अब यो दुई तरिकाले गरिरहँदा अब हामीलाई तेस्रो तरिका चाहिन्छ। तेस्रो तरिका चाहिँदा है त 170 प्रफिट कन्सटेन्ट भएको बेलामा sales maximising output at profit, sales maximising output at profit constant भनेर मैले गरिदिउँ। यसलाई अर्को पेजमा लान्छु यो गरेर, ल कपी भयो प्लस ल। त्यसो हो भने अब प्रफिट म्याक्सिमाइजिङ आउटपुट, ठिक छ। ल हेर्नुहोस् त, profit maximising output, profit maximising output at profit constant, profit 170। अब यो के भन्न खोजेको भने नि साथी, हामीले सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स त गऱ्यौँ, सेल्स त म्याक्सिमम गऱ्यौँ, तर हाम्रो नाफा चाहिँ कति भयो त? 160 मात्रै भयो। अब सेयर होल्डरहरूले के भने भन्दा ल 160 त हामीलाई चित्त बुझ्यो नि त म्यानेजर साहब, हामीलाई त 170 रुपियाँ नाफा चाहियो, बढाउँ अब बढाउँ, कसरी हुन्छ नाफा कमाउँ भन्ने कुरा गरे। अब 170 युनिट कसरी हुन्छ नाफा कमाउँ भनिसकेपछि 160 युनिटको सट्टा 10 रुपियाँ बढाएर 170 हामीले नाफा पुर्याउनु पर्यो। अब 170 नाफा पुर्याउनका लागि कति युनिट उत्पादन गर्नु पर्यो? त्यो 50 भन्दा त पक्कै पनि घटाउनु पर्यो होला, होइन त? 50 भन्दा त घटाएरै गर्नु पर्यो, किन नाफा बढाउन खोज्दा युनिट घटाउनु पर्ने हुन्छ, होइन? त्यसो हुँदाखेरि कति युनिट हो त भन्ने कुरा हामी चर्चा गर्छौँ अब है। अब given profit is equals to 170 भनेको पाई is equals to 170 हो। पाई हाम्रो कति आयो त? 170 आयो। अब यो पाई भनेको कति हो त भन्दाखेरि हाम्रो यहाँ छ, ल हेर्नुहोस् त, पाई भनेको कति? प्रफिट म्याक्सिमाइजिङ प्रफिट 16 Q minus 0.2 Q, 16 Q minus 0.2 Q square है, 16 Q minus 0.2 Q square minus 140, minus 140 is equals to 170, यति भयो। यो 170लाई पनि ओरै ल्याउँ, वापस ल्याउँ हो। के भयो भन्दाखेरि यो स्क्वायरलाई अगाडि राखौँ, क्वाड्रेटिक इक्वेसनमा त अगाडि नै राख्नु पर्यो नि त, फेरि झुक्किन्छ। स्क्वायर प्लस अब क्यू भएकोलाई बिचमा राखौँ, क्यू यसलाई यता ल्याउँदाखेरि के भयो? माइनसै भएर आयो, माइनस माइनस त प्लस हुने भयो नि त। भनेपछि हाम्रो के हुने भयो त? माइनस माइनस प्लस हुने भयो। भनेपछि कति हुने भयो त? 140, सरी, 140 मोड 8 नर्मल 1, 140 प्लस 170 होइन, यसो 140 310 भयो, माइनस 310 is equals to 0। यसरी हामीले गरिदिनु पर्यो, होइन त? अब यहाँ हामीलाई यस्तो खालको चाहिएको छ, हेर्नुहोस् है। यहाँ त अब सिधै तपाईँले त यहाँ त क्वाड्रेटिक इक्वेसन्सको सिधै नलाउने त यहाँ त लोजिकल्ली लाउने त कुरै भएन। किन लोजिकल्ली लाउने कुरो भएन भन्दाखेरि हेर्नुहोस् त, यहाँ त 0.2 आइसक्यो। अब यहाँ त 10ले गुणा गरेर सबै तपाईँले बनाउनु पर्यो, यहाँ 160, यहाँ 3100 बनाउनु पर्यो, त्यो पनि झन्झटिलो नै हुन्छ, कतिले गुणा गर्ने कतिले गुणा गर्ने भन्ने होला। त्यसो हुँदाखेरि सिधै अब तपाईँले फर्मुला लगाइदिनु। यसमा लोजिक के लाउनुहुन्छ भन्नुहोस् त ल, यस्तामा लोजिक के लाउने अब, होइन? यस्तामा त लोजिक लाउनु भन्दा नलाउनै टाइम वेस्ट मात्रै हुन्छ। त्यसो हुँदाखेरि अब तपाईँले यो माइनस कमन तान्न पनि सकिन्छ है, यत्तिकै गर्न पनि सकिन्छ, जे गरे पनि भयो है। फेरि अब मैले माइनस कमन तान्दिएँ ल, मानौँ माइनस कमन तान्दिएँ, माइनस कमन तान्दा के भयो? यो त प्लस भयो, 0.2 क्यू स्क्वायर भयो। अब यो प्लस थियो माइनस भयो, 16 क्यू भयो, यो माइनस थियो प्लस भयो, 310 भयो, is equals to 0। अब यो माइनस जिरोतिर लग्दाखेरि जिरोले खाइहाल्यो, भनेपछि 0.2 Q square minus 16 Q plus 310 is equals to 0 है त हो। अब this is quadratic equations to solve this we compare above equations with basic quadratic equations, basic QUAR quadratic equations, basic quadratic equations, that is के त ax square plus bx plus c is equals to 0। योसँग हामीले कम्पेयर गर्ने। अब योसँग कम्पेयर गरिरहँदा हाम्रो के आयो हेर्नुहोस् त, a भनेको हाम्रो के हो जहिले पनि x square वालाको कोफिसिएन्ट भनेपछि q square वालाको कोफिसिएन्ट भनेपछि 0.2 आयो, कमा b भनेको के छ x वालाको कोफिसिएन्ट भनेको q वालाको कोफिसिएन्ट कति छ माइनस 16। अर्को छ हाम्रो c, c भनेको के छ कन्स्ट्यान्ट, क्या c भनेको कन्स्ट्यान्ट एक्लो भनेपछि 310, यति नै भयो। अब according to formula, फर्मुलाबाट गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि माइनस बी प्लस माइनस के क्यू is equals to है, फेरि यो के is equals to नि फर्मुला, यो के फर्मुला भन्दा क्यू is equals to है minus b plus minus root under b square minus 4ac by 2a हामीले गर्नु पर्यो, is equals to minus B भनिरहँदा minus minus 16 हुने भयो, plus minus root under B square भनेपछि माइनस 16को स्क्वायर माइनस 4 इन्टु ए भनेको 0.2, 0.2 इन्टु सी भनेको हाम्रो 310 हो, सी भनेको हाम्रो 310, ठिक छ। अब तपाईँले गेसै गर्दाखेरि पनि यो दुईटा गुणा गरेर गेस गरेको भए त हुन्थ्यो, 310 इन्टु 0.2 गरेको भए 62 हुन्थ्यो है। अब तपाईँले यहाँ कस्तो नम्बर खोज्नु पर्थ्यो भने गुणा गर्दा 62 जोड्दाखेरि 16, गुणा गर्दा 62 जोड्दाखेरि 16, अब 10 छका 60 त हुन्थ्यो, तर मिल्दैन त्यसरी हैन, गज्याङै हुन्छ। लोजिकल्ली लगाउन, लोजिकल्ली त ठिक्क आँखा अगाडि मिल्ने आयो भने मात्रै हो क्या, नत्र भने क्वाड्रेटिक इक्वेसन्स हामी लगाइदिन्छौँ। क्वाड्रेटिक इक्वेसन्स नमिल्ने, गेस गर्न नसकिने आयो भने बरु सिधै म त के भन्छु भने तपाईँलाई गेस गर्न अप्ठ्यारो, गेस गर्न सजिलो लाग्छ भने गर्नुहोस्, लोजिकल पावर पनि बढ्छ, लोजिक लाग्छ, ठिक छ। तर म त झ्याउ लाग्छ, ए त आधी घन्टा टोलाउँछु हेरेर कुन मिल्छ कुन मिल्छ, दिमागै तातिन्छ भन्ने हो भने आनन्दले फर्मुला लाउनुहोस्, फर्मुला रट्नुहोस्, फर्मुलाले मिल्ने नमिल्ने, लोजिक लाग्ने नलाग्ने सबको एन्सर दिन्छ, don't worry है। त्यसो हुँदाखेरि फर्मुला छँदैछ, our formula जिन्दाबाद। त्यसो हुँदाखेरि 2 इन्टु 0.2। त्यसो हुँदा अब के भयो त, माइनस 16 16 16 भयो, प्लस माइनस भित्र कति भयो, भित्र कति भयो 4 इन्टु ए भनेको 0.2 इन्टु 310 भनेको भित्र 248 भयो हैन, 248 भयो। 16 स्क्वायर भनेको 256 माइनस 248 भयो त 8 मात्रै भयो, रुट अन्डर 8 है बाई 2 हैन त, रुट अन्डर 8 बाई 2, आठै मात्रै भयो त, यो आठै मात्रै भयो त। 16को स्क्वायर, 16को स्क्वायर भनेको हाम्रो सरी 256 हो नि त, 256, 16को स्क्वायर 256 माइनस 4 इन्टु 0.2 हैन इन्टु 310, यो भनेको हाम्रो कति भयो आठै मात्रै भयो बाई 2, यति नै भयो हाम्रो हैन त। अब यति भइरहँदा है, यति भइरहँदा के हुने भयो त, अब यसलाई हेर्नुहोस् त, यति त हाम्रो देखियो नि त हैन, यति त भइरह्यो। अब यति भइरहँदा अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभतिर जानु पर्यो है। यो भइरहँदा के त टेकिङ पोजिटिभ, टेकिङ पोजिटिभ, टेकिङ पोजिटिभ लिँदाखेरि के भयो भन्दा 16 प्लस हैन, 16 प्लस रुट 8 बाई हाम्रो 2 हुने भयो होइन त। Is equals to कति भयो त भन्दाखेरि रुट 8, रुट 8 भनेको त हाम्रो यति भइहाल्यो, प्लस 16 गरिदिने बाई अझै 2 पनि गरिदिने, कति भयो हाम्रो 9.41 होइन त, 9.41 युनिट हाम्रो भयो हो। के गर्दाखेरि 9.41 युनिट प्लस गर्दाखेरि होइन त, 9.41 युनिट हाम्रो प्लस गर्दाखेरि आयो हो। अब 9.41 युनिट प्लस गर्दाखेरि अब अर्को छ माइनस गर्दाखेरि taking negative sign, taking minus VASI, taking minus गर्दा के भयो भन्दाखेरि 16 माइनस रुट 8 होइन त, 16 minus root 8 by 2 is equals to हाम्रो कति भयो भन्दाखेरि 16 माइनस रुट 8 भनेको हाम्रो यति भयो बाई 2 गरिदिने, कति भयो हाम्रो 6.58, 6.5 र 8, 5 र 7, यति हाम्रो के भयो त आउटपुट भयो क्वान्टिटी 6 पोइन्ट, यता भनेको 9 पोइन्ट, यता भनेको 6 पोइन्ट होइन। अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ हाम्रो आइहाल्यो, यति युनिट यति युनिट दिइहाल्यो। अब यति दिइसकेपछि हामीलाई त के निकाल्नु भनेको छ हेर्नुहोस् त साथी, हामीलाई के निकाल्नु भनेको छ determine the sales maximising output भनेको छ होइन। तर यो त हाम्रो त धेरै थोरै आयो, 47 कै पेरिफेरीमा आउनुपर्ने हो त, 170 भएको छ है, 170 छ, यो त हाम्रो ठिकै छ नि। 16 Q minus 0.2 Q plus 16 Q होइन, 16 क्यू 310, 140, 310 हो हैन। क्यू स्क्वायर 430, यो त 310 त भयो नि। A is equals to 0.2, B is equals to 16, 310 है। सरी, यहाँ 2 इन्टु 0.2, अनि खोइ त हामीले 2 इन्टु 0.2 गरे खोइ, 2 इन्टु 0.2 गरे खोइ, 2 इन्टु 0.2 कति हुन्छ त्यो लेखेका खोइ। 2 इन्टु 0.2 भनेको हाम्रो कति भयो? 0.4 भयो। यहाँ 0.4 लेखेको खोइ हैन त। अब यहाँ 0.4 लेखेको खोइ, यहाँ 0.4 लेखेको खोइ, यहाँ 0.4 लेखेको खोइ हैन। 0.4 लेख्दाखेरि कति भयो त भन्दाखेरि हेर्नुहोस् त, 16 प्लस रुट 8, 16 प्लस रुट 8 हैन त, जति भयो 16 प्लस रुट 8 बाई 0.4 भनिरहँदा यो कति भयो त? 47.07, 47.07 युनिट है, यो ठिक छ। अब यतापट्टि पनि त त्यही हुने भयो नि, 0.4, 0.4 भनिरहँदा हाम्रो के हुने भयो त भन्दा 16 माइनस रुट 8 है, जति भयो बाई 0.4 हैन त, भनेको 32.93, 3 र 2 32.93। अब कुनले चाहिँ टोटल रेभिन्यू गर्छ भनेर फेरि दुईटैमा ट्राई गर्नु पर्यो। किन दुईटैमा ट्राई गर्नु परेको हेर्नुहोस् त, किन दुईटैमा ट्राई गर्नु परेको? पहिले त फिक्स त गर्नु पर्यो नि त। यो अब यो चाहिँ हाम्रो जुन 170 नाफा छ नि, त्यो यो युनिट उत्पादन गरे पनि प्राप्त हुन्छ, यो गरे नि प्राप्त हुन्छ क्या। 47मा पनि 170 नै नाफा, 32मा पनि 170 नै नाफा हुन्छ। त्यसको लागि पहिले प्राइस निकाल्नु पर्यो, अनि मात्रै टोटल रेभिन्यू निकाल्न सकिन्छ। Price P is equals to हाम्रो कति छ प्राइस भन्नुहोस् त। प्राइस निकाल्ने भनेको हाम्रो कति छ त? 20 माइनस 0.2 Q, 20 minus 0.2 Q, 20 minus 0.2 Q is equals to 20 minus 0.2 भनेको त 0.2 भइहाल्यो, क्यू भनेको 47.07 हैन त, is equals to कति भयो त भन्दाखेरि 20 माइनस 0.2 इन्टु 47.07, यो भनेको कति भयो त भन्दाखेरि 10.58 रुपिज, 10.58 छ है। यति हाम्रो भयो प्राइस भनेर। अब यतापट्टि पनि त प्राइस निकाल्नु पर्यो होला नि हैन त। 32मा पनि price P is equals to कति भयो त भन्दा 20 minus 0.2 Q is equals to हाम्रो के हुने भयो त भन्दा 20 माइनस 0.2 इन्टु 0.2 इन्टु 32.93 है त, 32.93। ठिक छ। अब यो भइरहँदा कति भयो त भन्दाखेरि 20 माइनस 0.2 इन्टु सरी 0.2 इन्टु 32.93, यो भनेको कति भयो त भन्दा 13.41 रुपिज, 13.41 भयो हैन त। अब टिआर निकाल्नु, टोटल रेभिन्यू कसले म्याक्सिमम दिन्छ भन्ने कुरा न हो। Total revenue is equals to कति भयो भन्दाखेरि पी इन्टु क्यू गर्नुहोस्। पी इन्टु क्यू भन्दा पी भनेको हाम्रो कति छ? 10.58 छ इन्टु 47.07, 47.07 हैन, is equals to कति भयो त भन्दाखेरि गरौँ 47.07 इन्टु 10.56, सरी 10.58 छ, यो भनेको 498, 498.28 यति रुपिज हाम्रो टोटल रेभिन्यू भयो। अब हेर्नुहोस् त, यो टोटल रेभिन्यू यता कति भयो? Total revenue P into Q गर्न सकियो हैन त। पी र क्यू गरिरहँदा कति भयो? पी भनेको हाम्रो कति छ? 13.41 इन्टु क्यू भनेको 32.93। अब 13.41 इन्टु 32.93 भनेको चाहिँ हाम्रो कति छ त? 441 रुपिज, 441.59। अब हेर्नुहोस् त, तपाईँले यति रेभिन्यू जेनेरेट गरेर पनि 170 प्रफिट निकाल्न सक्नुहुन्छ, अनि यति रेभिन्यू जेनेरेट गरेर पनि 170 प्रफिट निकाल्न सक्नुहुन्छ भने as a manager of the objectives of sales revenue maximizations तपाईँ के गर्नुहुन्छ? 498 बेचेर 170 नाफा कमाउन चाहनुहुन्छ कि 441 मात्रै बेचेर 170 नाफा कमाउन चाहन्छ? नाफा त दुइटैमा हुन्छ, नाफा त दुइटैमा सेम टु सेम हुन्छ, 170 नाफा। त्यो सेयर होल्डरले भने जति नाफा त तपाईँ जे गरे नि पाउनुहुन्छ, तर तपाईँको रेभिन्यू यसमा चाहिँ 498 बस्छ, यसमा चाहिँ तपाईँको 441 मात्रै बस्छ भने कुन प्रिफर गर्नुहुन्छ? त्यसो हो भने the profit maximising output लेखिदिउँ, the sales revenue maximizing output होइन त, the sales revenue maximizing output होइन, sales revenue maximizing output is 47.07 unit है, with profit constant TANT constant rupees 170 है, where maximum revenue, where maximum total revenue is कति हुने भयो त भन्दाखेरि 498 रुपियाँ 28 पैसो हाम्रो हुने भयो भनेर यसरी लेखिदिनु। हामीलाई सोधेको प्रश्न यति नै हो है त। ठिक छ, हामीलाई सोधेको प्रश्न यति नै हो। यो तरिकाले हामीले क्यालकुलेसन गर्न सकिन्छ। हामीलाई इक्जामिनेसनमा आउने प्रश्न पनि यस्तै हुन्। यो फर्स्ट च्याप्टरबाट साह्रो गाह्रो अप्ठ्यारो प्रश्न हामीलाई आउँदैन my dear student. यति प्रश्न तपाईँले समाधान गर्न सक्नुभयो भने फर्स्ट च्याप्टर ग्यारेन्टी ल प्रब्लम है। जस्तो यो मेन यहाँ अप्ठ्यारो भनेको चाहिँ के हो सर, अप्ठ्यारो केलाई भन्छन् यो च्याप्टरमा भनेर यदि कसैलाई सोध्नुहुन्छ, तपाईँले अप्ठ्यारै देख्नु भएन भने अप्ठ्यारो भनेको यही हो। यो प्रफिट कन्स्ट्यान्ट गरेर गर्नु अनि यो सूत्रमा लाउनु, यही साथीहरूलाई अप्ठ्यारो लाग्छ। यति हो यसको अप्ठ्यारो भनेको। त्यसो हुँदाखेरि यति कुरा बुझ्नु, यो कन्स्ट्यान्ट प्रफिट हुँदाखेरि के गर्नुपर्ने रहेछ भन्ने कुरालाई बुझ्नु। यति बुझ्यो भने समस्या solved. First chapter is you in your pocket है, छाम्नुहोस् त पकेटमै छ यति कुरा जानिसकेपछि है त। ठिक छ ल साथीहरू, यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। हामीले यो भिडियोमा 2028 जुन मेकअपको प्रश्नलाई समाधान गऱ्यौँ र अर्को फरक तरिकाले अथवा भनौँ अर्को तरिकाले प्रश्न सोधिरहँदा अथवा भनौँ त्यही प्रश्नलाई यो तरिकाले सोधिरहँदा पनि हामी कसरी समाधान गर्न सकिन्छ भन्ने हाम्रो एउटा उद्देश्य यो क्लासको, र अर्को भनेको हाम्रो जुन कन्स्ट्यान्ट थियो त्यसलाई अझ विस्तृत तरिकाले क्वाड्रेटिक इक्वेसन्सलाई बुझ्नु हाम्रो यसको यो च्याप्टरको उद्देश्य थियो अथवा यो प्रश्न यो भिडियोको उद्देश्य थियो। त्यसो हुँदाखेरि त्यो कुरा हामी बुझेर यहाँबाट बिदा हुँदैछौँ है। अब फेरि बाँकी रहेका अरू प्रश्नहरू म आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्ने नै छु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।